ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारीले चाहिँ गोली हान्ने आदेश जुन तरिकाले दिनुभयो र घाइते युवा साथीहरूलाई ताप्लेजुङ जिल्लाको अस्पतालले धरानको बीपी हस्पिटलमा रेफर गरेको छ। तर धरानको बीपी हस्पिटलमा बिरामी ल्याएर घाइते राख्ने अवस्था किन थिएन भन्दा यहाँ आदिवासीको बहुल चाहिँ तपाईँको बसोबास भएकोले ठुलो विद्रोह हुने सम्भावना थियो। रातारात घाइतेहरूलाई सगुन सुन्दर लावती भन्ने लगभग 18 वर्ष मात्रै उमेर पुग्दै गरेका युवा जसलाई गोलीले देब्रे छातीमा भेटेको छ, देब्रे छातीको अगाडिपट्टिबाट पछाडिपट्टि गोली निस्केको हामीले दाग देख्न सकिन्छ।
हो, त्यो गोली नै हो।
गोली त जङ्गलमा भेटियो त होइन, जङ्गलमा गोली भेटियो,
अनि त्यो त प्लास्टिकले हानेको भन्ने खालको प्रेस विज्ञप्तिहरू
प्लास्टिकको गोलीले जिउ छेड्न सक्दैन, जिउ छेड्न सक्दैन। त्यो चाहिँ एकदमै त्यहाँको नेत्रप्रसाद शर्माजी सिडिओ हुनुहुँदो रहेछ तेह्रथुम ताप्लेजुङ जिल्लाको। ताप्लेजुङ जिल्लाको प्रमुख जिल्ला अधिकारी जो नेत्रप्रसाद शर्माजी हुनुहुन्छ, उहाँलाई हामीले के भनेका छौँ भने तपाईँ यो देशको सबैभन्दा असक्षम प्रमुख जिल्ला अधिकारी। पदम चेन्जी भनेको चाहिँ एकजना दलाल युवा होइन, यो पदम चेन्जी भाइले पनि सुनिराख्दा हुन्छ। पदम चेन्जी चाहिँ लगभग लगभग अहिले लिम्बू युवाहरूको सबैभन्दा बढी कलङ्क मैले चाहिँ देखेँ होइन। पदम चेन्जीलाई धेरै युवाहरूले भटभटे पनि नाम दिएका रहेछन् होइन, भटभटे माबो, पदम चेन्जी भटभटे भन्ने नाम दिएको छ। वास्तवमा त्योभन्दा अझै तल्लो स्तरको नाम दिनुपर्छ भन्छु। पदम चेन्जी माबो भनेको चाहिँ अहिले नेपालमा बसोबास गर्ने लगभग 5 लाख लिम्बू युवाहरूको सबैभन्दा बढी गद्दार लिम्बू मैले देखेँ।
थियो। एकजनाको खुट्टै काट्नुपर्ने भयो र कसैको हात काट्नुपर्ने कस्तो भयो भन्ने खालको छ र एकजनाको चाहिँ फोक्सोमा गोली लागेको छ, तर भनिरहेछ त्यहाँ चाहिँ प्रेस विज्ञप्ति पनि निकालेको छ, प्लास्टिकको गोली हान्यो अथवा छर्रा हान्यो तर्साको मात्रै भनेको छ। तर ताप्लेजुङ मुकुलुङमा गोली हानान भयो, तपाईँले पनि ती सेम व्यक्तिलाई भेट्नु जानुभएको थियो।
होइन, ताप्लेजुङमा गोली हानाहान भन्ने शब्द त प्रयोग नगरौँ, गोली प्रहार भन्नु पर्यो। निर्दोष नेपाली नागरिकले म मेरो पहिचान बचाउँछु, म मेरो मुन्धुमी स्थलको रक्षा गर्छु भन्दा ती निर्दोष युवाहरूमाथि चाहिँ एपीएफले अन्धाधुन्द गोली प्रहार गरेको छ। दर्जनौं युवा साथीहरू सख्त रूपमा घाइते हुनुभएको छ र हिजो मात्रै हामीले विराटनगरको नोबेल हस्पिटलमा हाम्रा घाइते योद्धाहरूलाई भेट्यौँ। एकदमै भावुक हुने अवस्था छ। जस्तै लगभग 18 वर्ष पनि पुग्न बाँकी रहेका युवा भाइ सगुन लावतीको चाहिँ छातीमा गोलीले लाग्यो र देब्रे छातीको अगाडिपट्टिबाट गोली प्रहार भएको छ र गोलीले छेडेर पछाडिबाट गोली गएको देखिन्छ र पछाडि गोली निस्केको छ, हामीले हेऱ्यौँ।
यता पछाडि निस्केको गोली अब
र उनको चाहिँ तपाईँको जो छातीको देब्रे पाटोमा फोक्सो हुन्छ, फोक्सो प्वाल परेको भन्ने हामीलाई आएको छ र फोक्सोमा अहिले चाहिँ पानी जमेकोले धेरै क्रिटिकल छ। र अर्को एकजना युवा भाइ याम लिम्बू, उनी याम सुवाबा लिम्बू तेह्रथुम म्याङलुङ नाउँका युवा हुन्। उनको चाहिँ देब्रे खुट्टा पुरै छिनेको अवस्था छ होइन, गोलीले देब्रे खुट्टा पुरै छिनेको अवस्थामा छ, बन्न सक्ने एकदमै कम सम्भावना मैले सुने।
गोलीले।
र अर्को एकजना युवा भाइको नाम धर्मन पालुङवा र धर्मन पालुङवाको चाहिँ देब्रे हात बाँचेको रहेछ। जम्मा तीनजना भाइहरू एकदमै सशक्त सख्त रूपमा घाइते हुनुहुन्छ।
तपाईँ त हिजो सेम प्रत्यक्ष रूपमा भेट्नुभएको थिए, कति मन त्यहाँ रुयो तपाईँको?
यो भावुक बनाउने अवस्था नै हो, एकदमै एकदमै यो भावुक बनाउने अवस्था।
तपाईँ पुग्दाखेरि उहाँहरू नै रुयो होला।
किन भन्दा भर्खरै बिहे गर्दै गरेका युवाहरू होइन, सानो सानो बच्चाका बाबुहरू, आमा बाबु जिउँदै हुनुहुन्छ होइन, जवान नै हुनुहुन्छ, तर जसले माटोको लागि लडेको छ नि, जसले अस्तित्वको लागि लडेको छ, जसले पहिचानको लागि लडेको छ, ऊ त निर्दोष छ नि त। समग्रमा इतिहासदेखि अहिलेसम्म त्यो मुकुमलुङ भन्ने ठाउँ, मुकुमलुङ भन्ने पवित्र स्थल जो हामीले देवस्थल मान्छौँ, त्यो स्थल भनेको चाहिँ हाम्रो पहिचान, हाम्रो इतिहास, हाम्रो सभ्यतासँग जोडिने स्थल हो। र त्यो स्थलमाथि राज्यले अतिक्रमण गर्नु हुँदैन होइन, गोली हान्नुपर्ने अवस्था पनि थिएन, दमन गर्नुपर्ने अवस्था पनि थिएन। यो समस्यालाई नेपाल सरकारले शान्तिपूर्ण वार्ताको माध्यमबाट, यो समस्यालाई नेपाल सरकारले शान्तिपूर्ण छलफलको माध्यमबाट समाधान गर्न सक्थ्यो। हामीले योभन्दा अगाडि एक चरण भएको वार्तामा के भनेका छौँ भने यो केबल कार निर्माण गर्ने कार्यक्रमलाई नेपाल सरकारले विथड्र गर्नुपर्छ, नेपाल सरकारले विथड्र गर्नुपर्छ, होइन भने हामी प्रहरी दमनलाई भौतिक रूपले प्रतिवाद गर्छौँ भनेर योभन्दा अगाडि जानकारी गराइसकेका छौँ र त्यहाँ हजारौं युवाहरू हामीले तैनात गरेका पनि छौँ। तर सरकारले के बुझ्नुपर्छ भने प्राणभन्दा आफ्नो पहिचानको लागि लड्दै गरेका युवाहरूलाई गोली हानेर रोक्न सकिँदैन भन्ने कुरा चाहिँ राज्यले बुझ्नु पर्थ्यो, तर राज्यले बुझ्न नसकेर ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारीले चाहिँ गोली हान्ने आदेश जुन तरिकाले दिनुभयो र घाइते युवा साथीहरूलाई ताप्लेजुङ जिल्लाको अस्पतालले धरानको बीपी हस्पिटलमा रेफर गरेको छ। तर धरानको बीपी हस्पिटलमा बिरामी ल्याएर घाइते राख्ने अवस्था किन थिएन भन्दा यहाँ आदिवासीको बहुल चाहिँ तपाईँको बसोबास भएकोले ठुलो विद्रोह हुने सम्भावना थियो। रातारात घाइतेहरूलाई विराटनगर लगियो र विराटनगर पनि हामी लगभग 1 घन्टाको बिचमा झन्डै 1000-1500 युवाहरू हामी भेला भइसकेपछि राज्य पक्ष आत्तियो र राज्य पक्षले घाइतेहरूलाई हतार हतार सेनाको हेलिकप्टर बोलाएर विराटनगर एयरपोर्टबाट काठमाडौँ टिचिङ हस्पिटलमा लगेको छ। र म राज्यलाई के भन्न चाहन्छु भने घाइते योद्धाहरूको उपचारमा कुनै कमी नहोस्, घाइते योद्धाहरूको उपचारमा कुनै समस्या नआओस् र घाइते योद्धाहरूको परिवारलाई तत्काल क्षतिपूर्ति दिने व्यवस्था गरियोस् भन्ने आह्वान हामीले गरेका छौँ। र भोलि माघ 15 गतेबाट केबल कार खारेज नभएसम्मका लागि चाहिँ ताप्लेजुङ जिल्लालाई अनिश्चितकालका लागि नाकाबन्दी घोषणा गरेका छौँ।
र यसरी राज्यले अथवा यो त राज्यले नै भनौँ न, व्यक्तिले भने त्यतिखेर जेल गइथ्यो सक्थ्यो होइन, राज्यले भनौँ न एउटा सरकारद्वारा परिचालित अब ती अब सरकारी अब एपिएस प्रहरीहरू होइन र गोली चलायो होला होइन, अब त्यसरी चलाउन मिल्छ र?
पटक्कै मिल्दैन।
संविधानमा छ त्यसरी चलाउनु मिल्ने?
संविधानले त नेपाली नागरिकको मौलिक हक र अधिकारको ग्यारेन्टी गरेको छ हैन।
अनि कसरी चाहिँ सरकारी गोली चाहिँ जनतामाथि छातीमा हान्दाखेरि उहाँको पद खारिज हुन्छ कि हुँदैन, आदेश दिनेको के हुन्छ होइन, त्यसमा चाहिँ अब छ नि अहिले के अधिकार कर्मी अरे,
मानव अधिकार कर्मी हो। यो घोर निन्दाजनक छ, यो घोर आपत्तिजनक छ।
अनि कहाँ गए त?
र हामीले के भनेका छौँ भने
तर हिजो चाहिँ मैले त्यो विराटनगरमा मानव अधिकार कर्मीको गाडी पनि देखेको थिएँ।
मानव अधिकारवादीहरू आउनु भएको थियो र हामीसँग केही डेटा उहाँले कलेक्सन गर्नुभएको छ, हामीले दिएका छौँ। र हामीले के भनेका छौँ भने हाम्रो आवाज भनेको नेपाली नागरिकको आवाज हो हैन, हाम्रो बोली भनेको नेपाली नागरिकको बोली। हामीले नेपाली नागरिकलाई नेपालको संविधानले दिएको मौलिक हक र अधिकार, बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार, आफ्नो पहिचान रक्षा गर्न पाउने अधिकारको लागि चाहिँ नेपालको संविधानले दिएको सबै अधिकार प्रत्यायोजित हुनुपर्छ। राज्यले दमन गर्नु हुँदैन, राज्यले शक्ति प्रयोग गर्नु हुँदैन भनेका छौँ। तर जबरजस्त एकजना केबल कारका मालिक चन्द्र ढकाल भन्ने माफिया साथीलाई रक्षा गर्नका लागि राज्यले जुन हदसम्म गिरेर नेपाली नागरिकमाथि दमन गरेको छ, यो दमनको बदलामा चाहिँ हामीले यो राज्य व्यवस्थालाई गोली प्रहार गरेको छ।
दमन भन्दा नि गोली नै ठोकिदिएछ नि।
जुन किसिमको यो विभेद भएको छ, शोषण भएको छ, उत्पीडन भएको छ, जुन किसिमको शक्तिको दुरुपयोग भएको छ नि, यसलाई चाहिँ हामी नेपाली नागरिकको तर्फबाट नेपाल सरकारलाई कुनै पनि हालतमा माफी दिन सकिने अवस्था छैन। त्यसो भएकोले हामी के आह्वान गर्न चाहन्छौँ भने भोलि माघ 15 गतेबाट आह्वान गरिएको अनिश्चितकालीन ताप्लेजुङ नाकाबन्दीलाई सफल बनाउनुपर्छ। र यो नाकाबन्दीको मूल उद्देश्य भनेको चाहिँ सरकारले वार्ताको माध्यमबाट केबल कार खारेजी गर्नु पर्यो,
अनि हिजोदेखि बुलडोजर लाउनु थालेको छ, पदम चेन्जीले लगाएको छ।
त्यो रोकिन्छ।
केबल कार भनेको हाम्रो पहिचान।
त्यसैले पदम चेन्जी माबोलाई उल्टो उल्टो नबोल्नु पर्यो भन्ने म भन्न चाहन्छु र पदम चेन्जी माबोले वास्तविकताको धरातलमा उभिएर बोल्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
अब शिक्षा पनि उहाँको धेरै होला, मास्टरै गर्नुभएको होला, त्यति कुरा त अब एउटा आफ्नो पहिचान आफ्नो चाहिँ होइन जोगाउनुपर्छ भन्ने खालको त पक्कै पढेकै होला होइन, गाउँघरमा पनि अब केही कुराहरू लडेकै होला
मानिसहरू दुईटा हुन्छ, एउटा चाहिँ शिक्षित हुन्छ, अर्को चाहिँ दीक्षित हुन्छ होइन।
पढेर।
तपाईँको पढेर पदमजी शिक्षित चाहिँ बन्नुभयो होला होइन, तर उहाँ दीक्षित चाहिँ हुन बाँकी छ। दीक्षित भएपछि मात्रै मानिसको चाहिँ ज्ञान आउँछ होइन। शिक्षा मात्रै पाएको मानिसमा त चेतना मात्रै आउने हो नि। चेतना आएको हुन सक्छ तर ज्ञान आएको छैन। जस्तै म बाँच्नुपर्छ, मेरो समुदाय बाँच्नुपर्छ, मेरो समुदायको हैसियत पनि अरू समुदायको जस्तै हो भन्ने ज्ञान नआएको कारणले पदम चेन्जी माबो चाहिँ एकदमै तल्लो स्तरको लिम्बू लाग्छ है मलाई। त्यसो भएकोले पदम चेन्जी माबो सुध्रिनु पर्यो। समग्रमा ताप्लेजुङ जिल्लाका जनप्रतिनिधि मित्रहरू, फुङलुङ नगरपालिकाका मेयर अमिर महाजनजी।
उहाँले त भनिसक्यो नि, यहाँ त गोली हानेर भए हुन्छ कि अथवा के गरेर हुन्छ, चार्ज गरेर हुन्छ कि लठी चार्ज गरेर हुन्छ।